744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा। गणतन्त्रको महसुस हुने गरी एउटा ऐतिहासिक खुड्किलो प्राप्त गरेको प्रधानमन्त्री दाहालको भनाई। संविधान संशोधन विधेयक पारित गर्न मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम आज सकिँदै नेपालगञ्जमा हुने सभामा सहभागी हुन आउँदै गरेका एमाले कार्यकर्ता सवार बसमा मोर्चा कार्यकर्ताद्वारा आगजनी। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा गुमाउने, संघीय घाटा कम गर्न नयाँ योजना ल्याइएको राष्ट्रपति ट्रम्पको भनाई। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज नेपाल पुलिस र रूपन्देही 11-20 प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित एक विशेष समारोहका बीच मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गर्नुभएको छ। गत फागुन 27 गते राजपत्रमा प्रकाशित भए लगत्तै अस्तित्वमा आएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिकाले आज औपचारिक कामको सुरुवात गरेका छन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनले संविधान कार्यान्वयनको पहिलो खुड्किला टेक्न सफल भएको बताउनु भएको छ। स्थानीय तह कार्यान्वयनमा आएसँगै यसले ऐतिहासिक महत्व बुझेर जनताले महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री दाहालले कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले स्थानीय तह कार्यान्वयनमा ल्याएपछि जनताले संघीयता र लोकतन्त्रको आभास गर्न सक्ने गरी गुणस्तरीय सेवा प्रदान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। पुनर्संरचना जस्तो जटिल काम असाध्य समयमा नै सम्पन्न गर्न सफल भएको भन्दै प्रधानमन्त्री दाहालले पूर्व संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे, स्थानीय तह पुनर्संरचना आयोगका पदाधिकारी तथा सरकारवाला सबैलाई धन्यवाद दिनुभयो। कार्यक्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले संवैधानिक व्यवस्था अनुसार 3 तहमा उल्लेख भएका केन्द्र, प्रदेश र स्थानीय सरकारको काम कारबाही प्रभावकारी बनाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। मन्त्री थापाले दक्षिण एसियाकै अग्रगामी स्थानीय तहको निर्माण भएको बताउँदै चुनौतीपूर्ण रहेको यसको कार्यान्वयनका लागि एकजुट हुनुपर्ने आवश्यकता औल्याउनुभयो। आजबाट स्थानीय सरकार कार्यान्वयनमा आएको बताउँदै उहाँले आफ्नै घर दैलोमा स्थानीय सरकार जनताले प्राप्त गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो अद्भुत र अद्वितीय छ। हामीले स्थानीय तह कार्यान्वयनको ऐतिहासिक क्षणमा प्रवेश गरेका छौँ। विभिन्न दलका नेता तथा सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। स्थानीय तह पुनर्संरचना आयोगको समयावधि सोमबार सकिए लगत्तै सरकारले औपचारिक कार्यक्रम गरी 744वटा स्थानीय तहको औपचारिक सुरुवात गरेको हो।
संविधान संशोधन बिना निर्वाचनमा गए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको मधेसी मोर्चाको बैठक आज बस्दैछ। एक साताभित्र आफ्ना माग पूरा गर्न सरकारलाई दिएको अल्टिमेटम आज सकिने भएपछि आगामी रणनीति बनाउन मोर्चाले सचिवालय बैठक बोलाएको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा अहिले केही बेरमा सुरु हुने बैठकमा एक साताको अल्टिमेटम, माग समाधानका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल हुने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। सचिवालय बैठकको निर्णय भोलि बस्ने मोर्चाका शीर्ष नेताको बैठकमा प्रस्तुत गर्ने र भावी रणनीति सार्वजनिक गर्ने सुमनले बताउनुभयो। 7 दिनको अवधिमा सरकारले आफूहरूको मागबारे खासै चासो नराखेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा मोर्चाका नेताहरू एकमत देखिएका छन्। यद्यपि आज र भोलि बस्ने बैठकपछि मात्र मोर्चाले त्यसबारे औपचारिक निर्णय गर्ने सुमनले बताउनुभयो। मोर्चाको समर्थन गुम्ने सम्भावना बढेपछि सत्ता गठबन्धन कायम राख्न प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपा अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्री सहित सरकारमा सामेल गर्नुभएको छ भने मधेसी जनअधिकार फोरम लोकतान्त्रिकसँगको छलफल जारी छ। अन्य दललाई पनि विधेयक पारितका लागि सहयोग गर्न प्रधानमन्त्री दाहालको आग्रह छ। विधेयकको विपक्षमा रहेका केही साना दललाई मनाउन सके पारित हुने सम्भावनाका बीच प्रधानमन्त्री दाहाल सक्रिय हुनुभएको बालुवाटार स्रोतको भनाइ छ। संविधान संशोधन विधेयक पारितका लागि संसदमा हाल कायम सदस्यको 2/3 अर्थात् 396 मत आवश्यक पर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आह्वान गर्नुभएको छ। संविधान संशोधन विधेयक पारितका लागि दिएको अल्टिमेटम सकिने लाग्दा प्रधानमन्त्री दाहालले मधेसी जनताको भावना बुझी निर्वाचनमा सहभागी हुन मोर्चा नेतालाई आग्रह गर्नुभयो। ललितपुरमा आज स्थानीय तह कार्यान्वयनमा ल्याउन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएको बताउनुभयो। प्रदेश सीमाङ्कनको हेरफेरलाई प्रमुख एजेन्डा बनाएर आन्दोलनमा रहेको मधेसी मोर्चाको माग बिस्तारै सम्बोधन हुने उहाँको भनाइ छ। मधेस आन्दोलनमा मारिएका परिवारलाई उचित राहत, घाइतेको उपचार र मोर्चाले उठाएको माग सम्बोधनमा आफू सधैँ गम्भीर रहेको बताउँदै प्रधानमन्त्री दाहालले जायज माग सम्बोधनका लागि अहिले पनि सरकार गम्भीर रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेरसहित मोर्चाले उठाएका पछिल्ला माग सम्बोधन गर्दै निर्वाचनको वातावरण बनाउन सरकार लागि परेको उल्लेख गर्नुभएको छ। स्थानीय तह कार्यान्वयनमा आएसँगै संविधान कार्यान्वयनका लागि समेत बाटो प्रशस्त भएको बताउँदै प्रधानमन्त्री दाहालले हरेक दल, कार्यकर्ता, स्थानीयवासी र सम्बन्धित सबैलाई सहयोगको अपील समेत गर्नुभएको छ।
मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत 11औं दिन आज बाँके र बर्दियामा कार्यक्रम गर्ने एमाले जनाएको छ। नेपालगञ्जमा हुने आमसभा विरुद्ध बन्द आह्वान गरेको मधेसी मोर्चाका कार्यकर्ताले यात्रुवाहक बसमा आगजनी गरेका छन्। मध्याह्न 12 बजेका लागि तय सभा विरुद्ध आह्वान गरेको बन्दको अवज्ञा गरेको भन्दै मोर्चा कार्यकर्ताले उडरापुरमा भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका हुन्। बर्दियाको राजापुरदेखि दाङको तुलसीपुर सडक खण्डमा चल्ने सो गाडीको भित्री भाग जलेको छ। एमाले सभाको विरोधमा मोर्चाले नेपालगञ्ज बन्द आह्वान गरेको थियो। मोर्चाले सोनपुर र उडरापुरमा कार्यकर्ता बोक्न गएका केही सवारी साधनलाई अवरोध पुर्याएका छन्। आगामी 5 गते सुर्खेतमा समापन गर्ने अभियान अन्तर्गत एमाले नेपालगञ्ज र गुलरियामा सभा गर्न लागेको हो। गुलरियामा दिउँसो 3 बजेपछि कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले गत फागुन 21 गते झापाको काकडभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरेको थियो। कैलाली, कञ्चनपुर र सुर्खेतमा गरी आजसहित 8 स्थानमा सभा हुन बाँकी रहेको सचिव भट्टराईले बताउनुभयो।
सुनसरी, मकवानपुर र भक्तपुरमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। सुनसरीमा गैराती भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। धरानबाट इटरी आउँदै गरेको को 1 ख 558 नम्बरको ट्रकले विपरीत दिशामा रहेको बा 50 प 3501 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा धरानका 25 वर्षीय दिवस राई र 23 वर्षीय इरो बान्तवा राईको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार राजु मगर भने गम्भीर घाइते भएका छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकवानपुरको मनहरीमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मनहरी 3 का 40 वर्षीय प्रदीप कुमार राजभाटको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। ना 5 ख 726 नम्बरको ट्रकले र विपरीत दिशामा रहेको ना 41 प 4904 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जानकारी दिएको हो। भक्तपुरको राधेराधी नजिक मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल पल्टिँदा चालक दधीकोटका 24 वर्षीय साजन भुजेलको मृत्यु भएको प्रहरीको भनाइ छ।
भारत पिथौरागढको बुद्धि भन्ने ठाउँमा हिम पहिरोमा परी 2 नेपालीको मृत्यु भएको छ। अर्का एकजना बेपत्ता भएका छन्। दार्चुलाबाट मजदुरी गर्न पिथौरागढ गएका उनीहरू गत शनिबार हिम पहिरोमा परे पनि दुर्गम स्थान भएकाले ढिला गरी समाचार प्राप्त भएको हो। मजदुरीका लागि त्यहाँ गएका झण्डै 15 जना हिम पहिरोमा परे पनि अन्य भने सकुशल रहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै दार्चुला प्रशासनले जनाएको छ। बेपत्तामध्ये दार्चुला हुतीका 22 वर्षीय सुरेश कुँवर र बैतडी महादेवका 45 वर्षीय मोहन भट्टको शव भेटिएको हो। हुतीका 21 वर्षीय भूपेन्द्र कुँवर अझै बेपत्ता छन्। उनको खोजी भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा सेवा गुमाउने भएका छन्। सत्तारूढ रिपब्लिकन पार्टीले सन् 2018 देखि लागू हुने गरी नयाँ नीति ल्याउने तयारी गरेपछि नागरिकको स्वास्थ्य बीमा गुम्न लागेको हो। स्वतन्त्र अर्थ विश्लेषकको टोलीले रिपब्लिकन स्वास्थ्य कार्यक्रमको मूल्याङ्कन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2026 सम्ममा स्वास्थ्य बीमा अनिश्चित रहनेको संख्या 2 करोड 40 लाख पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ। बीमा कार्यक्रममा ल्याइएको नयाँ नीतिले सङ्घीय घाटामा 3 खर्ब 37 अर्बको कमी आउने प्रतिवेदन सार्वजनिक गरिएको छ। पूर्व राष्ट्रपति बाराक ओबामाको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम ओबामा केयरलाई विस्थापित गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले योजना अनुरूप अमेरिकन हेल्थ केयर एक्ट कार्यान्वयन गर्ने योजना सार्वजनिक गरिएको छ।
अब खेल प्रसङ्ग। नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज रूपन्देही 11 र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ। नेपालगञ्ज रङ्गशालामा 3 बजेपछि खेल सुरु हुनेछ। मनाङ मर्स्याङदीलाई पाखा लगाउँदै रूपन्देही 11 अन्तिम चारमा पुगेको हो भने नेपालगञ्ज 11लाई हराउँदै पुलिस क्लबले सेमी फाइनलमा स्थान पक्का गरेको हो। आजको खेलको विजयी टोलीले आगामी शुक्रबार हुने फाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम 11लाई टाई ब्रेकरमा हराउँदै सङ्कटा उपाधि नजिक पुगेको हो।
10 खेलाडीमा समेत म्यान्चेस्टर युनाइटेडलाई 1-0ले हराउँदै अर्को इङ्ग्लिस क्लब चेल्सी एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा पहिलो हाफ गोलरहित बराबरी खेलेको चेल्सीले दोस्रो हाफको सुरुवातमै अग्रता बनाएको थियो। चेल्सीका लागि 51 मिनटमा एन्टोलो कोन्टेले निर्णायक गोल गरेका थिए। 35औं मिनटमा एन्ड्रे हेरेरा दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि म्यान युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। सेमी फाइनलमा चेल्सीले टोटनहामसँग प्रतिस्पर्धा गर्नेछ। गोलराति नै सार्वजनिक ड्र अन्तर्गत अर्को सेमी फाइनलमा म्यान्चेस्टर सिटी र आर्सनल बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनलका खेल आगामी अप्रेल 22 र 23मा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। 744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा गणतन्त्रको महसुस हुने गरी एउटा ऐतिहासिक खुड्किलो प्राप्त गरेको प्रधानमन्त्री दाहालको भनाई। संविधान संशोधन विधेयक पारित गर्न मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम आज सकिँदै नेपालगञ्जमा हुने सभामा सहभागी हुन आउँदै गरेका एमाले कार्यकर्ता सवार बसमा मोर्चा कार्यकर्ताद्वारा आगजनी। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा गुमाउने, सङ्घीय घाटा कम गर्न नयाँ योजना ल्याइएको राष्ट्रपति ट्रम्पको भनाई। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज नेपाल पुलिस र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।